अब चाहिँ केटाहरूको चिक्सले अब पत्याउँछ कि यसरी श्रम गर्छ है केटाहरूले हो। अब चाहिँ यो केटाहरूलाई च्याप्टा पारेर हो तेरि हाम्रो।
वेल्डिङ गर्नु समय लाग्छ होइन। वेल्डिङ भनेको त्यो मामुली होइन। अब बिजुलीको करेन्ट पनि दह्रो हुनु पर्यो।
हजुर,
तपाईँको करेन्ट पुगेन भने त त्यो वेल्डिङ राम्रो हुँदैन नि, अनि पछि चर्किन्छ।
कति वर्ष पुग्यो? 18 15 मात्रै? अझै 3 वर्ष रहेछ बिहा गर्नु केटा। आमा गाह्रो। कति वर्ष पुग्यो? 18।
धर्म गर्नुपर्छ क्या, धर्म नै ठुलो जीवनको एउटा कथा हो।
सहयोगी मन सहयोगी भावना भएको हाम्रा दत्त मामा आज ठ्याक्कै यो सेउती खोलाको पिलरमा आफूले दिनुभएको सिमेन्टले बनाएको पिलरमा हुनुहुन्छ है। फेरि यहाँ हेर्नुहोस् ल दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, हाम्रो मामा खैनी मोल्न थाल्यो। अब हाम्रो दत्त मामा आजको हाम्रो दत्त मामा आजको मामा नै साइला भर्खर आयो। यी जेन्जी यता फेरि एक्स जेन्जीहरू हो। आज देवी गाउँको फेरि कालो टिम जति सबै देवी गाउँको कन्ने केटाहरू। अब चाहिँ केटाहरूको चिक्सले अब पत्याउँछ कि यसरी श्रम गर्छ है केटाहरूले हो। अब चाहिँ यो केटाहरूलाई च्याप्टा पारेर हो तेरि हाम्रो जेन्जी त फेरि पल्लो छेउको चाहिँ जेन्जी खतरा जेन्जी हो नि फेरि। यो चाहिँ देवी गाउँको टोलीहरू कालो टिमहरू सबै।
म बाहेक।
हजुर, यो सबै यो जेन्जीहरू चाहिँ देवी गाउँको आजको। यो सानो भाइको पनि चिक्सले हेर्दैछ भने कमेन्ट चाहिँ खतरा गरिदिनु ल। भाइ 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 ढुङ्गा बोक्नुले सास फेरेको छैन हो, आम्बो नि गाह्रो छ। ओइ साइला, बुहारीहरूलाई चाहिँ फिट्टिकै नचलाइ, ढुङ्गा बोकेको देख्दाखेरि चाहिँ तिमीहरूको करङ भाँचिन्छ। अनि त्यता त्यत्रो ढुङ्गा बोक्नेलाई रिस उठायो भने त इसाम हेरेर मात्रै यिनीहरूलाई त जोगाएको रहेछ। अनि रिस उठायो भने त घरको बचिया घरको बुहारीहरूले ढुङ्गा बोकेको मात्रै हेर्न हो, नगर्नु त्यसरी। हाम्रो श्रममा यसरी हामी लागिरहेका छौँ। त्यसो पनि यो अहिले 2 स्टेपको जाली बेन्ड
अहिले त आज गर्मी छैन, हावा चलिरहेछ।
हुँदैछ। अब यसरी अझै 2 स्टेप माथि जान्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। अब अर्कोदेखि चाहिँ स्टेप पनि आउँछ र दर्शकहरू हेर्न सक्नुहुन्छ। यो हाम्रो आज देवी गाउँको युवाहरू पनि छन् है। आज चाहिँ सबै जेन्जी युवाहरू आएको रहेछ। अब जेन्जी साथीहरूलाई यसो हल्का हल्का सानो भाइले जेन्जीहरूलाई भन्नुपर्दा के भन्छ सिजन अब टक्क होइन, सानो भाइलाई नै हो नि, सबैभन्दा उमेर सानो भएको भाइ होइन। कति वर्ष पुग्यो? 18 15 मात्रै? अझै 3 वर्ष रहेछ बिहा गर्नु केटा। आमा गाह्रो आउने हो नि त हौ। अब कहिले आउने हो 3 वर्ष यार। यो अरूलाई त नसोध हो, सबै जेन्जी एक्स जेन्जी भइसक्नु लागेको रहेछ, तिमी रहेछ जेन्जी। यसरी चाहिँ जेन्जी टिमहरू पनि यहाँ यसरी काम गर्दैछ। अर्को जेन्जीहरू पो परबाट त आयो त हौ भन, गाह्रो छ हौ यसरी। ल हाम्रो जालीको सबैभन्दा हाम्रो सानो दाइ राजेश दाइ, यो ग्रुपकै सबैभन्दा सानो यसरी जेन्जी टिम लागिरहेको छ। ट्र्याक्टर त आउनुहुन्न धन सर, अनि ट्र्याक्टर आएन भने त अब माथि त ढुङ्गा त फेरि
ट्र्याक्टरमा नि पैसा धेरै भयो होला हौ।
यसरी हाम्रो साइला पनि हजुर वासआउट गरेको।
पानी वासआउट गरेको होइन।
ल यसरी चाहिँ हाम्रो सेती खोलामा जालीको काम यसरी भइरहेको छ। हाम्रो सबै यो तटबन्धन गेबिङको हाम्रो देवी गाउँको भाइहरू आज होइन जेन्जी भनेको त एक्स जेन्जीहरू पो रहेछ त यार।
तिनवटा लुकेको छ, कता गएको छ कता गएको छ।
पुरा बुद्ध होइन?
त्यो भएन है बाजे, तपाईँ भएन है, तपाईँ पनि ढुङ्गा उठाउनु न।
किन हौ? पख्न, यो क्लिप बनाइसकेपछि तिमीहरूले भन्नै पर्दैन नि, यो क्लिप त पुऱ्याउनु पर्यो नि त। आहा खालको होइन, आहा खालको हावा चल्दैछ र मात्रै सबैको सास चलेको छ नि, फेरि याद गरिहाल्छ नि फेरि। ए अहिले पो मैले त कुरो बुझेँ त। भाइ चाहिँको श्रीमती ऊ रहेछ, दाइ चाहिँको अर्को मोटो चाहिँ रहेछ होइन।
अनि यस्तो
अनि यत्रो ठुलो त थिएन त पहिले त, काटे सानो त भएन त दिदी त।
मान्छेहरूकोमा आएर कुखुरा खुट्टा खाएर फापेको। त्यो खाने खाने हो नि त।
भोलि पूजा गरेको खुट्टा चाहिँ पोलेको अगाडि खाइहाल्नु।
त्यो त तपाईँले भन्नै पर्दैन नि हौ। त्यही भएर बिनालाई पनि फापेर मोटायो। तपाईँलाई पनि फापेर होला होइन?
मलाई त
अन्त त्यो फापेर कति महिनाको बुढी? 9 महिनाको, 25 महिना पुग्न आँट्यो दाइले।
गाइस यस्तो छ,
हाम्रो जति महिना पुग्यो
यस्तो छ, गाह्रो छ नि हौ, बिजोग छ जिन्दगी। अब यहाँदेखि माथिको पो समस्या होला जस्तो भयो। त्यहाँ फेरि सानो पाइप रहेछ, त्यसलाई निकाल्नु पर्ने रहेछ। यसरी दर्शकबिन्दु हाम्रो टिमले काम गरिरहेको छ। दर्शकबिन्दु हेर्न सक्नुहुन्छ सेउती खोलामा आज देवी गाउँका भाइहरू पनि छन् र आज बिहानदेखि हाम्रो दत्त मामा पनि बसिराख्नु भएको छ कुरा बुझ्दाखेरि। ल मामा, घामले पोलेको छैन?
हजुर,
घामले पोलेको छैन
यता हावा चलिरहेछ, शीतल छ।
हो? यो आज त बिहानैदेखि पुलमा हुनुहुन्छ तपाईँ, निगरानी गरिराख्नु भएको छ।
यहाँ त मिस्टेक हुनु भएन नि त, काम राम्रो हुनु पर्यो।
एकदम एकदम हाम्रो दत्त मामाले।
अब यत्रो जनताहरूले पैसा दिएको छ होइन, यसलाई सदुपयोग राम्रो हुनु पर्यो होइन र?
हजुर हजुर हजुर, एकदम एकदम। फलम
ऊ त्यस्तो जाली हालेर हेर त ढुङ्गा झरिरहेको छ, त्यस्तो हुनु भएन।
फलम ठिकै छ मामा अहिलेको यो
फलाम ठिकै छ।
फलम ठिकै छ।
अब यसलाई सपोर्टहरू हान्दै गएपछि यो दह्रो भइहाल्छ।
आजदेखि त पाटा पनि सुरु भएछ नि होइन बाबु?
आजदेखि पाता पनि सुरु भयो।
अब कति दिन जस्तोमा सक्ला हौ मामा यो?
यो पाता लाउनु त लाग्छ नि, वेल्डिङ गर्नु समय लाग्छ होइन। वेल्डिङ भनेको त्यो मामुली होइन। अब बिजुलीको करेन्ट पनि दह्रो हुनु पर्यो।
हजुर।
तपाईँको करेन्ट पुगेन भने त त्यो वेल्डिङ राम्रो हुँदैन नि, अनि पछि चर्किन्छ, फुट्छ।
ए
अनि वेल्डिङ राम्रो हुनु पर्यो। अनि पछि पछि अब यसलाई हेर्दै जाउँ, यहाँ कति ठाउँमा वेल्डिङ राम्रो पुगेको छैन, यो सबै रिचेक गर्नुपर्छ, रिहाल्नुपर्छ, वेल्डिङ गर्नुपर्छ।
यो त रिचेक गर्नुपर्छ नि मामा। हजुर।
अनि यो छेउछेउमा बिमहरू कस्नुपर्छ, यो बिम नकसी हुँदैन।
आज घेरौलाको सब्जीसँग भात खानु।
आज त अनि जन्मदिवस हो नि त, साकेला हो आज।
ए ए ए ए
आज त बुद्धको जयन्ती हो, आज नआउने हो नि त, आज नखानु,
ए मासु खानु नआउने हो? ए ठ्याक्कै जानेकै जस्तो भएछ हौ मामाको।
एक दिन त नखाइदिउँ न। बुद्धले मासु खाँदैन थियो, अनि उहाँलाई मार्नुपर्छ नि त हामीले, यार हाम्रो संस्कार हो नि त यो त।
ए हो? ए ल, त्यही भएर आज मासु भएन, घेरौलाको झोलसँग खाइयो।
घरमा पनि आज सुँगुर काट्ने भन्दै थियो, तर मैले आज नकाट्नु हुँदैन आजको दिन भनेर भोलि मात्रै काट्न लाग्छु।
घरकै सुँगुर भोलि कुर चाहिँ पोली खानुपर्छ मामा।
घरको छिमेकी
त्यसो भने मामैसँग त अनि अब के गर्नु, अरूसँग हुँदैन। हाम्रो दत्त मामा हुनुहुन्छ, दर्शकले हेर्न सक्नुहुन्छ हाम्रो दत्त मामासँग।
बिहान पनि यहाँ केटाकेटीहरूलाई यसो कोकहरू दिएँ।
ए हो साँच्ची, तपाईँले आज 1000को कोक खुवाउनु भयो, ठ्याक्कै चारवटा आउँदो रहेछ मामा, चारवटा
ठ्याक्कै 250 250।
250। अन्त भए नआउँथ्यो, बजार गएपछि चाहिँ आउँदो रहेछ। ल तपाईँलाई धेरै धेरै धन्यवाद। जस काम गर्नेहरूले तपाईँलाई आशिष दिन्छन्, धर्मको काम गर्दै हुनुहुन्छ।
त्यो गर्नुपर्छ, गरेर अनि के छ अब तपाईँको त्यही पैसा 1000 रुपियाँ म एकछिन त्यहाँ बगरकोटमा खानु बस्नु त। ऊ अस्ति दुईजना बसेको 12,000 बिल आइरहेको, अनि त्योभन्दा त अनि मातेर घरमा बुढीको पनि गाली खानुपर्छ। अनि त्यसले गर्दा गर्दा बरु यहाँ 1-2 हजार खर्च दिनु के भयो होइन र?
हजुर, मामा सहयोगी हुनुहुन्छ।
धर्म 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 गर्नुपर्छ क्या।
धर्म नै ठुलो जीवनको एउटा कथा हो।
सहयोगी मन सहयोगी भावना भएको हाम्रा दत्त मामा आज ठ्याक्कै यो सेउजी खोलाको पिलरमा आफूले दिनुभएको सिमेन्टले बनाएको पिलरमा हुनुहुन्छ है। फेरि यहाँ हेर्नुहोस्, यत्रो पिलर चाहिँ हाम्रो दत्त मामाले बनाइदिनु भएको भन्दा पनि केही फरक पर्दैन। 100 बोरा सिमेन्ट दिनुभयो र बनाउनु भएको र अर्को मामाकै नम्बरीले फेरि अर्को 50 बोरा पनि 55,000को सिमेन्ट दिएर बनाएको हामीले यो 3वटा पिलर अझै हामी थप्छौँ यसमा र
55,000 अझै थप्नुपर्छ, यिनीहरू कसकास गर्नुपर्छ, यो सबै यसलाई कसकास नगरी हुँदैन।
यसलाई गर्छौँ हामी मामा। यसलाई बलियो जसरी बलियो बनाउनु पर्ने हो त्यसरी बनाउँछौँ।
किनभने यो एउटा पिलर भयो नि होइन, यताबाट पनि आएको छ, यताबाट पनि आएको छ, यसलाई बोझ भएको छ।
हजुर हजुर।
अनि यसलाई यो बोझ हटाउनको लागि चाहिँ यहाँनिर चाहिँ यतिको यसलाई ठेकान दिनुपर्छ, यहाँ ठेकान नदिई हुँदैन।
हस् त मामा, धन्यवाद। हाम्रो मामा हुनुहुन्छ, मामाले धेरै अति बुद्धि लगायत विभिन्न कुराहरूमा र विभिन्न कालखानामा मामा चाहिँ स्पोर्ट हुनुहुन्छ र त्यो स्पोर्ट अनुसार र हामीले
यसो गर्नुपर्छ होला हौ, माथि जाली लाउने भनेदेखि नै पर के अरे डोजरमा के अरे ढुङ्गा चढाएर ल्याउनु।
दर्शक हेर्न सक्नुहुन्छ। यहाँ मामाले भन्ने हुनुहुन्छ डोजरमा ढुङ्गा पनि चढाएर ल्याउनुपर्छ भन्ने हुनुहुन्छ। हामी हेर्न सक्छौँ र दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ आज हामीले यत्रो श्रममा काम गरिसकेका छौँ र श्रम संस्कृति भनेको चाहिँ यस्तो हुँदो रहेछ। गाउँघर र टोल छिमेक सबैले श्रम गरेर मात्रै श्रम हुने भएको हुनाले श्रम र श्रमजीवी। धन्यवाद। यहाँ सम्पूर्ण धरहरा अनलाइन खबर हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।